नमस्कार, करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। देशको सम्पत्तिमाथि रजगज गरेर आलिशान महल ठडाउनेहरू र जनताको सम्पत्तिमा रजगज गर्नेहरू अब कानुनी कठघरामा उभिँदैछन्। अन्तरिम सरकारले तिनीहरूलाई कानुनको दायरामा ल्याउँदैछ। सरकार फेरिने परम्परा नुल होइन, तर नेपालमा समयअनुसार सरकार फेरबदल भइरहन्छ। जेनजी आन्दोलनपछि बनेको सरकारले जुनसुकै अपराधीलाई पनि छोड्ने छाँटकाँट देखिँदैन। वर्षौंदेखि लुटी खाएका, सम्पत्ति दोहन गरिरहेकाहरूलाई अब सरकारले कानुनी कठघरामा ल्याउँदैछ। जनताले रगत बगाएर दिएको सन्देश अबको राजनीतिको मुख्य चुनौती बनेको छ। यही सन्देशलाई आत्मसात गर्ने सङ्केत गर्दै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सुरुवाती दिनमै कडा कदम चाल्ने मनसाय देखाएको छ। अहिले आरजु देउवा, केपी शर्मा ओली, दीपक खड्का लगायतका नेताको घरमा छापा हान्ने, पासपोर्ट रोक्का गर्ने लगायतका क्रियाकलाप चलिरहेका छन्। देशमा वर्षौंदेखि घोटाला गरेर रजगज गरिरहेका र राजनीतिमा उत्कर्ष क्षणमा पुगेर आलसी जीवन, विलासी जीवन बिताइरहेकाहरू अब कानुनी कठघरामा आउँदैछन्। यही विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। भ्रष्ट र जनताको पैसामा रजगज गर्दै आएका शासकलाई जेल खोज्दै सुशीला सरकार, ओम प्रकाश अर्यालको कठोर निर्णय। सुशीला र ओम प्रकाश अर्याल कसैसँग नझुक्ने, ठूला काण्डका भिआइपी माथि तीव्र अनुसन्धान, सबैलाई झाँक्ने तयारी। नेपालमा सरकार फेरिने परम्परा नयाँ होइन दर्शकवृन्द, तर सरकार बदलिँदा पनि आम जनताले अनुभूत गर्ने सुधार नआएको गुनासो भने पुरानै छ। यही असन्तुष्टि अन्ततः जेनजी आन्दोलनमा विस्फोटका रूपमा प्रस्तुत भयो। जनताले रगत बगाएर दिएको सन्देश अबको राजनीतिको मुख्य चुनौती बनेको छ। यही सन्देशलाई आत्मसात गर्ने सङ्केत गर्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सुरुवाती दिनमै कडा कदम चाल्ने मनसाय देखाएको छ। सरकारले देखाएको दृढताको प्रत्यक्ष उदाहरण हालै देखियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका साला भूषण राणाको घरमा परेको प्रहरीको छापा। त्यसैगरी देउवाकी पत्नी आरजु देउवाका भाइ भूषण वर्षौंदेखि ठूला ठेक्का नियुक्ति र आर्थिक चलखेलमा संलग्न रहेको चर्चा भइरहे पनि अहिलेसम्म कानुनी छानबिन भएन। कुनै औपचारिक पद नहुँदा नहुँदै उनले राज्यका संवेदनशील निर्णयमा हस्तक्षेप गरेको भन्ने गुनासो सार्वजनिक रहँदै आएको थियो। अन्ततः नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनको निवासमै छापा हानेर चलखेललाई उजागर गरेको छ। यति मात्र होइन, आरजुमाथि अर्को डन्डा वर्षाइएको छ। उनका बाबुआमाको घरमा समेत सीआईबीले हिजो मात्रै छापा हानेको थियो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउवाको बुढानीलकण्ठस्थित घरमा भएको प्रदर्शनपछि भेटिएको नगद र बहुमूल्य सामानले नै देशको उच्च तहमा कस्तो गैर जिम्मेवारी र तस्करी मौलाएको छ भन्ने प्रमाण देखाएको थियो। यो कुनै व्यक्तिगत मामिला मात्र नभई सिङ्गो देशको राजनीतिक प्रशासनिक संरचना नै भ्रष्टाचारको दलदलमा फसेको पुष्टि हो। यसै कारण युवा पुस्ताले सडकमा आन्दोलन चर्काउँदै भ्रष्टाचार र नातावादबाट अब सह्य छैन भन्दै सन्देश दिएको छ। यो सन्दर्भमा सरकारले अतिरिक्त महानिरीक्षक डाक्टर मनोज केसीलाई सीआईबी प्रमुखको जिम्मेवारी दिएको निर्णयलाई विशेष महत्त्वका साथ हेरिएको छ। अपराध अनुसन्धानमा कठोर र निष्पक्ष छविका धनी केसीले उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा बहुचर्चित भुटानी शरणार्थी प्रकरण अघि बढाएर प्रशंसा कमाएका थिए। अब सीआईबीको नेतृत्व सम्हालेपछि उनले ठूला ठूला शङ्कास्पद पात्रलाई छानबिनमा ल्याउने अपेक्षा गरिएको छ। यस्तै गृहमन्त्री ओम प्रकाश अर्यालले केही दिन अघि सीआईबी कार्यालयमा पुगेर राजनीतिक दबावका कारण रोकिएका फाइल अघि बढाउन निर्देशन दिएका थिए। यसबाट सरकारले विगतका अपराध, ठगी र तस्करीका मुद्दालाई उठाएर राजनीतिमा शुद्धिकरण गर्ने दृढता देखाएको आभास मिलेको छ। यसले लामो समयदेखि शक्तिशाली केही हुँदैन भन्ने जनमानसको धारणालाई तोड्ने सङ्केत दिन सक्छ। तर चुनौतीहरू त्यत्तिकै गम्भीर छन्। नेपालमा भ्रष्टाचारको जाल व्यक्तिगत स्तरमा सीमित छैन। राजनीतिक दल, ठेकेदार, व्यवसायी, उच्च तहका कर्मचारी र सुरक्षा निकायसम्म यसले गाजेको छ। त्यसैले केवल व्यक्तिमाथि छापा वा कारबाही गरेर मात्र समस्याको समाधान सम्भव छैन। सम्पूर्ण प्रणाली शुद्ध गर्ने अटुट इच्छा शक्ति आवश्यक छ। यही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीको भूमिकातर्फ सबैको नजर केन्द्रित छ। सर्वोच्च अदालतका न्यायाधीश हुँदा उनको कठोर, निर्भीक र निष्कलङ्क छवि बनाएकी थिइन्।
अब प्रधानमन्त्रीको रूपमा त्यही छवि कायम राख्दै राजनीतिक हस्तक्षेपलाई नडराई तोड्न सक्ने हो भने उनको सरकार ऐतिहासिक रूपमा स्मरणीय बन्न सक्छ। विज्ञहरू भन्छन्, भूषण राणा जस्ता पात्र मात्र होइन, तिनीहरूलाई आडमा दिने राजनीतिक संरचना र नेताहरूसम्म कानुनी कारबाही पुर्याउन सके मात्र जनताले सरकारलाई विश्वास गर्नेछन्। यदि कारबाही आधा अधुरो भयो भने यो सरकार पनि अघिल्लो जस्तै बदनामको पक्षमा जोखिम उत्तिकै छ। हालैको आन्दोलनले युवा पुस्ताको स्पष्ट सन्देश प्रकट गरिसकेको छ। नातावाद, भागभण्डा र अनियन्त्रित भ्रष्टाचार अब अस्वीकार्य छ। यदि सरकारले यसलाई गम्भीरतापूर्वक लिएन भने अर्को आन्दोलन भड्किन सक्छ अथवा यो समय लाग्दैन। त्यसैले हाल देखिएका छापा, अनुसन्धान र निगरानी केवल सुरुवात मात्र हुन्। अब यो सुरुवातलाई सुदृढ गर्दै ठूला राजनीतिक हुकुम र पैसाको तागतलाई कानुन अगाडि घुँडा टेकाउने चुनौती सरकार समक्ष छ। अन्त्यमा भन्नै पर्छ, अहिलेको कठोर बाटो देशको आवश्यकता हो। भूषण राणा जस्तै पात्रहरूको सम्पत्ति, स्रोत र सञ्जालमाथि पारदर्शी अनुसन्धान गरेर स्पष्ट कानुनी कारबाही भएको देखे मात्रै जनताले यो सरकारप्रति विश्वास व्यक्त गर्नेछन्। यो अवसरलाई सदुपयोग गर्दै सुशीला कार्कीले सुशासन र राजनैतिक शुद्धताको नयाँ अभ्यास सुरु गर्ने अपेक्षा देशभर बढ्दै गएको छ।
तपाई यति बेला शानदार टिभी हेर्दै हुनुहुन्छ। हामी छौँ करेन्ट इस्युमा। दोस्रो विषय, सामान्यतया चाडबाड नजिकिँदा बजारमा चहलपहल, गाउँघरमा रमझम, परिवारमा भेटघाट र नयाँ कपडा भोजनको तयारी त हुने गर्छ। तर यस वर्ष भने हाम्रो दशैं नै खल्लो भएको छ। कारण हो 76 जना भन्दा बढीको बलिदानीपछि सरकार बन्यो। जेनजी युवाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। भ्रष्टाचार हामीलाई सह्य छैन भन्दै सडकमा उत्रिँदा राज्यबाट निर्मम गोली प्रहार भयो। अहिले दशैंको समयमा राजमार्गहरू अवरुद्ध छन्, यात्रुहरू बाटैमा अलपत्र छन्, जसका कारण हवाई टिकट पनि उच्च बिन्दुमा पुगेर नागरिकलाई ठगी धन्दा गर्ने बाटो बनेको छ। नेपालमा अहिलेको दशैं कसरी खल्लो बन्यो त? हेर्नुहोस् यो रिपोर्ट।
नेपालीका लागि 2082 को दशैं खल्लो र कालो बन्यो। नेपालमा दशैं परम्परागत रूपमा हर्ष, उमङ्ग र मेलमिलापको पर्वका रूपमा मनाइन्छ। तर 2082 सालको दशैं भने लाखौं नेपालीका लागि खल्लो साबित भएको छ। सामान्यतया चाडपर्व नजिकिँदा बजारमा चहलपहल, गाउँघरमा रमझम, परिवारमा भेटघाट र नयाँ कपडा भोजनको तयारी हुने गर्छ। तर यो वर्ष उमङ्ग हराएको छ। जेनजी आन्दोलनले ल्याएको रक्तपात, ठूलो जनहानि र देशभर फैलिएको असन्तुष्टिले दशैंलाई शोकमय वातावरणमा धकेलेको छ। जेनजी आन्दोलनको छाया। भदौ 23 गते सुरु भएको जेनजी आन्दोलन नेपालकै इतिहासमा स्मरणीय बन्न पुगेको छ। युवा पुस्ताले भ्रष्टाचार, नातावाद र आफन्तवाद अब सह्य छैन भन्ने नारासहित सडकमा उत्रदा सुरुवातमै ठूलो जनसमर्थन पायो। तर आन्दोलन शान्तिपूर्ण रहन सकेन। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच ठोक्किँदा हिंसा भड्कियो। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 76 जनाले ज्यान गुमाएका छन् भने हजारौं अस्पतालको बेडमा घाइते भए। सडकमा बगाएको रगतले जनमानसलाई गहिरो घाउ पुर्यायो। यही कारणले दशैं जस्तो ठूलो पर्व अब उत्सव नभई शोकको प्रतीकका रूपमा बनेको छ। सडक अवरुद्ध र जनजीवन प्रभावित। आन्दोलनका क्रममा देशका विभिन्न ठाउँहरूका सडक अवरुद्ध भए। प्रमुख राजमार्गदेखि सहरका गल्लीसम्म टायर बालेर ढुङ्गा मुढा गरेर यातायात ठप्प भयो। त्यति मात्र होइन, काठमाडौँ उपत्यका सहित तराई पहाडका मुख्य सडकमा लामो समय सवारी साधन चल्न सकेनन्। बजार बन्द भए, पहिरोले सडक यात्रु अलपत्र परे। दशैं नजिकिँदै गर्दा घर फर्किने यात्रुहरू बस पार्कमा दिनै अलपत्र परे। कतिपयले पैदल यात्रा गर्नु पर्यो भने कतिपयले आफ्नो गाउँै पुग्न पाएका छैनन्। यसले दशैंको रमाइलोपनलाई अझ थप ओझेलमा पारिदियो। शोकले ढाकेको चाड। घटस्थापनाको दिनदेखि नै दशैंको वातावरण फरक देखियो। परम्परागत रूपमा जमरा राख्ने र पूजाआजा गर्ने चहलपहल भए पनि उत्साह हराएको थियो। आन्दोलनमा ज्यान गुमाउनेका परिवारमा टीका जमरा भन्दा चिहान र अस्पतालको दृश्य बढी प्रासङ्गिक बन्यो। काठमाडौँ उपत्यकामा मात्र होइन, विभिन्न जिल्लामा पनि दशैंभन्दा बढी शोकको चहलपहल देखियो। मृतकका परिवारले चाड मनाउन अस्वीकार गरे। धेरैले मौन धारण गरेर वा श्रद्धाञ्जली कार्यक्रम गरेर दशैं बिताउँदैछन्। बजारमा खुम्चिएको व्यापार। दशैं अघि सामान्यतया बजारमा भिडभाड हुने गर्छ। नयाँ कपडा, जुत्ता, ग्याजेट, मासु माछा किन्नेको होड हुन्छ। तर यस वर्ष बजार सुनसान भयो। आन्दोलन बन्द र कर्फ्यूलाई लिएर व्यापारीहरू सुरक्षित महसुस गर्न सकेनन्। ग्राहक घटे, पसलहरू खाली भए।
कुनै परिवारले दशैं खर्च कटौती गरेर उपचारमा लगाइरहेका छन् भने कतिपयले मृतक परिवारलाई सहयोग गर्ने निर्णय गरेका छन्। यसले दशैंलाई आर्थिक रूपमा पनि खल्लो बनाएको छ। राजनीतिक अनिश्चितता। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने सङ्केत दिएको छ, तर आन्दोलनपछिको अस्थिरताले त्यो आशा कमजोर बनाएको छ। सामान्यतया दशैंमा राजनीतिक दलहरूले शुभकामना सन्देश पठाउँछन्, मेलमिलापको सन्देश दिन्छन्, तर यस वर्ष ती सन्देशहरू जनताले चासोका साथ सुनेनन्। बरु आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूको न्याय र घाइतेको उपचार नै प्रमुख राजनीतिक मुद्दा बनेको छ। गाउँघरमा मौन दशैं। दशैं प्राय गाउँमा रमाइलो हुने पर्व हो। सहरमा रहेका सदस्यहरू गाउँ छिरेर टीका जमरा ग्रहण गर्ने परम्परा छ, तर यस वर्ष बस, विमान महँगी र गाडी ठप्प हुँदा धेरै गाउँवासी आफ्ना प्रियजनसँग मिल्न पाएनन्। गाउँघर सुनसान रह्यो। अनुदान, राहत र उपचारमा ढिलाइले गर्दा कतिपय गाउँमा दशैंको तयारी भएन। आन्दोलनमा घाइते युवाहरू अझै अस्पतालमा छन्। ती घरमा दशैंको प्राथमिकता होइन, औषधि र उपचार प्राथमिकता बन्यो। मनोवैज्ञानिक असर। जेनजी आन्दोलनले पारेको हिंसाले सामाजिक मात्र होइन, मानसिक असर पनि पुर्याएको छ। दशैंमा बालबालिकाले पिङ खेल्ने, नयाँ कपडा लगाउने, टीका थाप्ने परम्परा छ, तर धेरै बालबालिकाले आफ्ना बाबुआमालाई गुमाएका छन् वा घाइते अवस्थामा देखेका छन्। त्यो दृश्यले उनीहरूको मानसिक स्वास्थ्य अवस्थामा गम्भीर असर पुगेको छ। यसकारण पनि बालबालिकामाझ पीडादायी नै रह्यो। निष्कर्षमा भन्नुपर्दा 2082 सालको दशैं नेपालीका लागि खल्लो बन्नुका मुख्य कारण जेनजी आन्दोलन नै बन्यो। भदौ 23बाट सुरु भएको आन्दोलनले 76 जनाको ज्यान लियो, हजारौंलाई घाइते बनायो, सडक अवरुद्ध गर्यो र जनजीवन अस्तव्यस्त पार्यो। त्यो पीडाले दशैंलाई रमाइलो भन्दा पनि शोक र चिन्ताको पर्व बनाइदियो। अब सरकारले मृतकका परिवारलाई न्याय दिलाउने, घाइतेलाई उपचार पुर्याउने र भ्रष्टाचार विरुद्ध दृढ कदम चाल्ने जिम्मेवारी वहन गर्नुपर्छ। यदि फेरि पनि आशा अधुरो कारबाही भयो भने अर्को आन्दोलन भड्किन समय लाग्दैन। 2082 को दशैं नेपाली इतिहासमा चाडपर्वभन्दा बढी शोक पर्वका रूपमा सम्झिनेछ भन्नेमा दुई मत छैन।
तपाईँ यति बेला शानदार टिभीमा करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। कार्यक्रमको अन्तिम विषय, पछिल्लो समय नेपालमा यात्रा गर्नेहरू अर्थात् दशैं मनाउन घर जानेहरूको सङ्ख्या बढिरहेको छ। विशेष गरी राजधानी लगायतका अन्य सहरबाट घर जानेहरू बढिरहेका छन्। तर यही बीचमा एयरलाइन्सहरूको ठगी धन्दा मौलाएको छ। दशैंको समयमा राजमार्ग अवरोध हुँदा आन्तरिक हवाई यात्रा गर्नेहरूको सङ्ख्या ह्वात्तै बढेको छ, जसका कारण हवाई टिकट बुकिङमा पनि उच्च माग देखिनु स्वाभाविक नै हो। नेपालका प्रमुख एयरलाइन्स कम्पनीले इन्धनको मूल्य वृद्धि र चाडबाडका कारण देखाउँदै पछिल्लो समय मूल्य तेब्बर मूल्यसम्म असुलेका छन्। घरेलु एयरलाइन्सले त दशैंको समयमा यात्रुको उच्च मागलाई मध्यनजर गर्दै हवाई टिकटको मूल्यमा 50 देखि 68% सम्म वृद्धि गरेका छन्। ठगी धन्दाका विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। हवाई टिकटमा मनपरी तन्त्र, अचाक्ली महँगियो टिकट, चाडपर्वको मौकामा न्यूनतम दरभन्दा 68% सम्म असुली। दशैंको समयमा राजमार्गहरू अवरुद्ध हुँदा आन्तरिक हवाई यात्रा गर्ने यात्रुको संख्या ह्वात्तै बढेको छ, जसका कारण टिकट बुकिङमा उच्च चाप छ। अहिले यही विषयलाई मौका छोपेर उनीहरूले लुटतन्त्र मचाएका छन्। नेपालका प्रमुख एयरलाइन्स कम्पनीहरूले इन्धनको मूल्य वृद्धि र चाडपर्वका कारण चाप बढेको भन्दै टिकटको मूल्य दर बढाउन थालेका छन्। घरेलु एयरलाइन्सहरूले दशैंको समयमा यात्रुहरूको उच्च मागलाई मध्यनजर गर्दै हवाई टिकटको मूल्यमा 50 देखि 68% सम्म वृद्धि गरेका छन्। दशैंको अवसरमा काठमाडौँ धनगढी उडानको टिकट मूल्य 7,500बाट बढेर 17,000सम्म पुगेको छ। काठमाडौँबाट पोखरा उडानको टिकट 10 देखि 15,000सम्म पुगेको छ। हवाई टिकटको न्यूनतमदेखि अधिकतमसम्मको मूल्य कानुनमा नै व्यवस्था गरिएको छ, तर त्यसको पालना नहुँदा वर्षेनी यात्रुहरू मारमा परेका छन्। यसले विशेष गरी विद्यार्थी, कर्मचारी र कम आय भएका यात्रुलाई मर्का परेको छ। काठमाडौँबाट नेपालगञ्जको यात्रा गर्दै गरेका उमेश पौडेलले सामान्य समयमा 5,000मा यात्रा गर्ने गरेको भए पनि दशैंमा घर जाँदा यसपटक 13,100को टिकट किनेका छन्। देशका विभिन्न राजमार्ग अवरुद्ध हुँदा बाध्यताले हवाई यात्रा गर्नु परेको उनी बताउँछन्। पौडेलले चर्को मूल्यमा टिकट लिन पनि समस्या भएको भन्दै जसोतसो ट्राभल एजेन्सीको सहयोगबाट आफूले टिकट पारेको बताएका छन्।
मैले टिकट एउटा ट्राभल एजेन्सीबाट फोनको भरमा पाएको हो। कसरी मिल्यो मलाई पनि थाहा छैन। मैले जसोतसो गरेर पाएँ, यसका लागि समस्या नै भोग्नु पर्यो। 3-4 दिन लागेर टिकटको मूल्यमा पहिले र अहिलेसम्म लगभग 7,000को दरले फरक पर्यो। सरकारले दसैँ तिहार लगायतका चाडबाडमा हवाई टिकटको भाडा नबढाउन नेपालका प्रमुख एयरलाइन्स कम्पनीलाई आग्रह गरेको थियो। नेपाल विद्युत प्राधिकरणले अधिकतम मूल्यभन्दा कम मूल्यमा टिकट बिक्री गर्ने भने पनि कार्यान्वयन नभएको यात्रुहरूको गुनासो छ। भर्खरै मेरो श्रीमती नेपालगञ्जबाट आउनु भएको थियो। आउँदा 5,500मा आउनुभयो, जाँदा चाहिँ 13,100को टिकट किनेर जाँदैछु। सरकारले अनुरोध गरेको कार्यान्वयन भएको छैन। त्यो भएको भए यस्तो हुँदैन थियो, पौडेलले भनेका छन्। उनले सर्वसाधारण जनताको सहजताका लागि सरकारले बाटोको अवरोध हटाई सहज बनाउनु पर्ने उनको भनाइ छ। अहिले नागरिकलाई पैसा तिर्न सक्ने वर्गले मात्र हवाई मार्ग प्रयोग गर्नु परेको र न्यून आय हुनेहरू दशैंको दिनमा बस पार्कमा कुरिरहने अवस्था रहेको र सरकारले यसमा छिटोभन्दा छिटो एक्सन लिनुपर्ने उनीहरूको भनाइ छ। सायद सडक खण्ड अवरुद्ध भएर यता मानिसहरूको चाप भएर सबैजनालाई हवाई मार्ग रोजे पनि त्यसैले सबै टिकटको मूल्य बढेको हुन सक्छ। यहाँ जसले पैसा तिर्न सक्यो उसले पायो, नपाउने अझै पनि बस पार्कमा कुरिरहेका छन्। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले दशैं तिहार लगायतका चाडबाडमा हवाई टिकटको भाडा नबढाउन सबै सेवा प्रदायक संस्थालाई आग्रह गरेको भए पनि त्यो कार्यान्वयन भएको छैन। सरकारले तोकेको अधिकतम मूल्यभन्दा कम मूल्यमा हवाई टिकट बिक्री गरी यात्रुलाई राहत दिने सबै पक्षलाई अनुरोध गरिएको भए पनि रोकिने छाँटकाटै छैन। कार्यक्रमका लागि छुट्याइएको समय सकियो। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।